नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी विशेष गरी उपभोक्ता अधिकारको वर्तमान अवस्था, उपभोक्ता अधिकार संरक्षणका चुनौती र पछिल्लो समय उपभोक्ता अदालत स्थापनासँगै यस क्षेत्रमा पलाएको आशा, सम्भावना, चुनौती यी सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ लामो समयदेखि उपभोक्ता अधिकारका क्षेत्रमा क्रियाशील उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिनाज्यूसँग। उहाँलाई स्वागत गरौँ। माधव सर, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
लामो समयदेखि उपभोक्ता अधिकारको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ, कस्तो छ नेपाली उपभोक्ताको अहिलेको अवस्था?
धन्यवाद। विशेष गरी संविधानको धारा 44 मा उपभोक्ताको अधिकारलाई मौलिक अधिकारको रूपमा संविधानले अधिकार त ग्यारेन्टी गर्यो। तत्पश्चात संविधानले प्रदान गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्नको निमित्त नेपाल सरकारले जे जे किसिमका संयन्त्रहरूको विकास गर्नुपर्ने थियो, तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार समन्वयात्मक रूपमा उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, उपभोक्ता मैत्री बजार निर्माण गर्दै बजारमा हुने सबै खालका विभेदहरूलाई अन्त्य गर्दै उपभोक्ता विरुद्धको एउटा उपभोक्ता अधिकार विरुद्धको चाहिँ कार्यहरूलाई शून्य सहनशीलताको संस्कृति निर्माण गर्नुपर्ने थियो। त्यसमा सरकार चुकेको छ। त्यसैले गर्दा के भइरह्यो भनेर भने अहिले पनि बजारमा अखाद्य वस्तुहरूको उत्पादन भइरहेको छ, बेचबिखन भइरहेको छ, भण्डारण भइरहेको छ, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिएको छ, गुणस्तर कम गरिएको छ, मूल्य गुणस्तर र नापतोलमा एकरूपता कायम गर्न सकिएको छैन, बजार दिन प्रतिदिन खस्कदो अवस्थामा छ। विशेष गरी नागरिकको जीवनस्तर, नागरिकको स्वास्थ्यप्रति उत्पादक अथवा आयातकर्ताहरू जुन मानेमा संवेदनशील बन्नुपर्ने थियो र बजार एउटा विधिको शासन विशेष गरी र रुल अफ लको आधारमा चल्नुपर्ने थियो, त्यो चलेको अनुभूति कसैले पनि गर्न पाएको अवस्था छैन। त्यसकारणले जबसम्म सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता अधिकारको विषय पर्दैन तबसम्म जस्तो हामीमा आफै पनि अधिकारकर्मीको रूपमा यो 16-17 वर्षको अवधिलाई मूल्याङ्कन गर्ने हो भने कता कता मलाई पनि एकदम विरक्त लाग्छ, किनकि आजभन्दा 16-17 वर्ष अगाडि बजार जुन अवस्था थियो झन् खस्किएको अवस्था देख्छु मैले। पसल बजारमा मूल्य सूचीहरू नहुने, साइनबोर्डहरू नहुने, बिलहरू नदिइने, लेबल बिनाका सामान, विशेष गरी खाद्य अथवा उपभोक्ता संरक्षण ऐन दुईटै कानुनहरूले उत्पादन मिति, उपभोग मिति, मूल्य, तौल, ब्याच नम्बर, उत्पादक वा आयातकर्ताको प्रष्ट ठेगाना बिनाका चाहिँ लुज सामान बेच्न पाइँदैन भन्ने कानुन त हुँदाहुँदै पनि ती कुराहरू खुलमखुला भयो।
झन् डेप्रिसिएट भयो, झन् ह्रास
स्थानीय सरकारलाई अधिकार दियो, प्रदेश सरकारलाई अधिकार दिएको छ, कुनै पनि निकायले प्रभावकारीमा काम गरेको अनुभूति गर्न सकेको छैन। त्यसकारणले जबसम्म हुँदा खाने वर्ग जो बिहान बेलुका मजदुरी गरेर आफ्नो एक छाक टार्नको लागि बिहान बेलुका मजदुरी गरेका हुन्छन्, चाहे सहरमा होस् चाहे ग्रामीण भेगमा होस्, त्यो नागरिकले अनुभूति नगरेसम्म र आपूर्ति व्यवस्था सहज गर्नको निमित्त 753 पालिका, सातै प्रदेश, 77 जिल्लाका दूरदराजहरू आज हामीले कुराकानी गर्दै गर्दा तपाईँले मैले बहस गर्दा सहरियाको मात्रै कुरा होइन, आज हुम्ला, जुम्ला, कालीकोट, रुकुम, रोल्पाका दूरदराजका गाउँहरू जहाँ नेपाली भाषामा राम्रोसँग पढ्न नसक्ने नेपाली उपभोक्ताहरू छन्, जहाँ समयमै ढुवानी हुँदैन, विशेष गरी खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले ढुवानी गर्ने चामलहरू, सल्टरिङका नुनहरू विभिन्न कारणले गर्दाखेरि समयमा ढुवानी नभएर 1 किलो नुन लिन घन्टौँ लाइन बस्नुपर्ने, 5 किलो चामललाई घन्टौँ लाइन बस्नुपर्ने, लाइन बसेर पनि खाली हात फर्किनुपर्ने अवस्था छ नि। त्यो अवस्था अन्त्य नभएसम्म ठिक छ, 100मा 100 राम्रो राज्य नहोला, तर पनि के हो त आपूर्ति सहजताको विषयमा, मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतौलका विषयमा, उपभोक्ता शिक्षाका विषयमा, स्वस्थ वातावरण उपयोग गर्ने अधिकारका विषयमा त के हो त राज्यले यति काम गरेको छ है, सन्तोषजनक हुँदै गएको छ भन्ने अवस्था कता कता कम भएको हो कि भन्ने अनुभूति मलाई भइरहेको छ।
भनेपछि बजारमा व्यथिति झन् बढेको छ, भनेपछि उपभोक्ता अधिकार झन् हनन भयो, हनन भयो
जस्तो मैले भन्दै थिएँ, संविधानमा मौलिक अधिकार आयो, मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त उपभोक्ता संरक्षण ऐन
होइन? उपभोक्ता अधिकारको कन्सेप्ट आएको होइन, विश्वमा उपभोक्ता अधिकारको कन्सेप्ट आएको होइन, वर्षौँ 100 वर्ष हुन लाग्यो होला, हामी कहाँ पनि धेरै वर्ष भइसक्यो होइन।
दुनियाँले धेरै अगाडि बढिसके लाग्यो भयो।
उपभोक्ता अधिकारको ऐन बनेकै 3 दशक हुन लाग्यो
हामी कहाँ 3 दशक 54 सालकै तत्कालीन उपभोक्ता संरक्षण ऐनले पनि जुन व्यवस्था गरेको थियो त्यो कार्यान्वयन नगरिकन असफल भयो गर्यो
भइसक्यो। त्यसपछि झन् संविधानले निर्दिष्ट गर्यो, संविधानले प्रत्यायोजन गर्यो उपभोक्ताको अधिकार, अनि कार्यान्वयनमा चाहिँ झन् फितलो, उपभोक्ता अधिकार चाहिँ झन् झन् हनन किन त?
भयो। वस्तु र सेवाको कुरा गर्नु छ भने हामीले सेवाको क्षेत्रमा विकराल अवस्था छ। स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, सडक, खानेपानी जस्ता कुराहरू जो नागरिकको जीवनसँग जोडिएको विषय, एउटा अशक्त बालक, अशक्त वृद्ध, अबुध बालकले खाने दुध, तरकारी, फलफुल, माछा मासु, र वयस्क प्रौढले खाने विभिन्न प्रकारका खाद्य वस्तुहरू के चाहिएको छ भन्नु भने गुणस्तरको लागि कायम गर्नको लागि हामीले नेपाल सरकारलाई विभिन्न समयमा विभिन्न कालखण्डमा प्रत्येक वर्ष यो एउटा आपूर्ति श्रृङ्खला चाट्ने, जस्तो वैशाखदेखि असारसम्म हाम्रो कुन महिनामा कति खपत हुने हो, कति उत्पादन हुन्छ, आन्तरिक उत्पादन बढाउनको निमित्त, आयातलाई प्रतिस्थापन गर्नको निमित्त राज्यको नीतिहरू वास्तविक वर्ग जो लक्षित वर्ग छन् नागरिकहरू, उनीहरूले त्यसका अनुभूति गराएर उत्पादनमा जान सक्ने अवस्था राज्यले गर्नुपर्ने थियो। हामी के भयौँ भन्दा पनि जहिले पनि विभिन्न कुराहरूमा हामी सङ्क्रमणकालको पगरी गुथ्ने, सङ्क्रमणकालमा यस्तै हुन्छ भनेर जहिले पनि के गर्नु त बजारलाई छाडा छोड्यो हामीले। हामी खुल्ला अर्थनीति र खुल्ला अर्थव्यवस्था अँगालेको राज्य भए पनि, WTO लगायतको मेम्बर भए पनि, तर के हो भन्दा कमसे कम हामीले केही न केही किसिमको एउटा बाउन्ड्री भनौँ न, एउटा घेरा
डब्लुटीको मेम्बर भएपछि त झन् गुणस्तरीयता कायम गर्नु पऱ्यो नि।
बनाउनु पर्ने थियो।
हामीले एक्सपोर्ट गर्दा पनि गुणस्तरीयता चाहियो, इम्पोर्ट गर्दा पनि गुणस्तर त जहिले पनि हामी कायम गर्न सक्छौँ नि।
हामी हाम्रा एक्सपोर्टमा समस्याहरू आउने, इम्पोर्ट चाहिँ आइरहने, कता कता देशै डम्पिङ साइट बन्न खोजेको हो कि जस्तो तपाईँ हामीले घर नजिकका पसलहरू विभिन्न मार्टमा हेर्ने नेपाल फर अन्ली भनेर आएका धेरै वस्तुहरूले बजार खाइसकेको अवस्था छ भनिसकेपछि के आधारमा उठ्न सक्ने भयो।
गुणस्तर कुरा त जतिखेर पनि उठाउन सकिन्छ नि। यो
त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने वास्तवमै तीन तहको सरकार नागरिक अधिकारप्रति, उपभोक्ता अधिकारप्रति जिम्मेवार बन्नुपर्ने थियो। संविधानको मौलिक अधिकार लेखियो, दर्जनौँ कानुनहरू छन् उपभोक्ता हितसँग सम्बन्धित, दर्जनौँ निकायहरू छन्, तीन तहको सरकार छ, प्रत्येकलाई संविधानले पनि अधिकार दिएको छ। भनेपछि तपाईँ र म, तपाईँ एउटा सञ्चारकर्मी, म एउटा अधिकारकर्मी भनेर हामीले अहिले अधिकारको विषयमा बहस गर्दै गर्दा तपाईँले तपाईँको घर अगाडि पसलमा त्यो अनुभूति गर्न पाउनु भएको छैन नि त। तपाईँले गएर कुनै पसलमा गएर यो मूल्य त फलानु तपाईँलाई उसले अभिलभी गर्छ पसलले, त्यहीँ गएर किन भनेर चाहिँ गाली गरेको।
सरहरू त कतिपय अनुगमनमा पनि होइन निस्किरहनु भएको हुन्छ, अनुगमनमा पुग्नु भएको हुन्छ, फिल्डमा खटिनु भएको हुन्छ। बजारमा कस्ता बेथिति बढी छन्? एउटा कृत्रिम अभाव भयो, एउटा चाहिँ मूल्य भए, मूल्य मन परी भयो, एउटा अर्को गुणस्तरहीनता भयो, के चाहिँ बढी, कस्ता बेथिति बढी छन् सर?
अब बजारमा के भयो, तिनवटा कुरा नै हो मुख्य समस्या भनेकै उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिने काम गरिन्छ। नम्बर एक, अलि गाउँतिरबाट आएका अथवा त्यस्तो किसिमको अनपढ जस्तो देखियो भने बढी मूल्य भनिदिने, त्यही किसिमको सामानहरू दिइदिने, अलिक शिक्षित पढेको जस्तो देखियो भने त्यो किसिमको सामान दिने, जुन एउटा उपभोक्ताको क्याटेगोराइज गर्ने काम एउटा देखिएको छ। अर्को मूल्यको समस्या भयानक समस्या छ। अब गुणस्तरको विषयमा चाहिँ के हो भनेर भने हाम्रा उत्पादन हो भने उत्पादन स्थलमा नै उत्पादक जिम्मेवार बन्नु पर्यो, किनकि उपभोक्ता संरक्षण ऐन 2075ले उत्पादकको दायित्व, विक्रेताको दायित्व, उपभोक्ताको स्वयंको दायित्व, राज्यको दायित्व तोकिदिएको अवस्था छ भने दायित्व कसरी पुरा गरिएको अवस्था छैन। अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा नापतौल, वस्तुको मूल्य बढ्दै गएको छ, तौल घट्दै गएको छ, आइरहेको छ, नथाहा पाउँदो हिसाबले उपभोक्तामा चिटिङ भइरहेको अवस्था छ भनेपछि यसलाई एउटै सल्युसन भनेको उपभोक्ता हित स्वच्छ बजार कायम गर्नको निमित्त भएका नियम र कानुनलाई दृढताका साथ कार्यान्वयन गर्ने हो।
परिमाणको पनि कुरा आयो नि त, त्यसमा पनि ठगिरहेछन्,
जस्तो हामी अहिले विश्व उपभोक्ता अधिकार दिवस अस्ति भर्खरै भनौँ न चैत्र 2 गते धुमधाम पनि नभनौँ, एक दिन 2 घन्टे कार्यक्रम धुमधाम हुँदैन।
धुमधामका साथ मनायो।
हामीले के भनिरहेको छौँ भनेर भने आइरहेका छौँ, यो दिवस पनि नारामा सीमित नरहोस्, कमसेकम 365 दिन 24 घन्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी अनुगमन नियमन गर्ने।
वर्षौँदेखि दिवस मनाउँदै आइरहेछ एउटा कर्मकाण्ड रूपमा भए पनि।
सबै व्यवसायीहरू खराब छैनन्, सबैले गलत गरेका छन्। राम्रा गर्ने व्यक्तिलाई मोटिभेट गर्नको निमित्त, उत्प्रेरित गर्नको निमित्त सम्मान पनि गर्ने, नराम्रो गर्ने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही पनि गरिदियो भने के हुन्छ, बजार बल्ल स्वस्थ हुन्छ। अहिले के भयो भनेर भने बजार बिस्तारै बिस्तारै हाम्रो बजारमा माग र आपूर्तिको बिमेल हुने, केही व्यक्तिको कब्जामा बजार रहने, जहिले पनि आपूर्ति श्रृङ्खलामा उनीहरूले खेल्ने। जस्तो उदाहरणको लागि हाम्रो उत्पादन कति भएको छ, हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति गर्नुपर्ने हो, कुन समयमा आपूर्ति गर्नुपर्ने हो भन्ने विषयमा विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, कृषि पशुपन्छी विकास मन्त्रालय, अर्थ मन्त्रालय, गृह तस्कर नियन्त्रण गर्नको लागि गृह मन्त्रालय र अन्य पालिका र प्रदेशहरूसँग समन्वयात्मक रूपमा एउटा सशक्त रूपमा हामीले आपूर्ति बोर्ड गठन नगरेसम्म यो समस्या आइरहन्छ। हामी कहाँ कहिले चिनीको समस्या, कहिले तेलको समस्या, कहिले चामलको समस्या, कहिले गहुँको समस्या भनेपछि हामीलाई कहिले तरकारीका समस्याहरू भनेपछि हामीसँग भएको उत्पादनको यकिन नगर्दाखेरि के भइरहेछ, कहिले बढी हुने, कहिले बजारमा चाहिँ कृत्रिम अभाव सिर्जना हुने काम भइरहेको छ। त्यस कारणले
यो बजारमा यो बेथिति आउनुमा सबैभन्दा भूमिका कसको?
राज्यले नियमन गर्न सकेन, कारवाही गर्न सकेन, प्रोत्साहन गर्न सकेन, गल्ती गर्नेलाई दण्ड गर्न सकेन, राम्रो गर्नेलाई पुरस्कृत गर्न सकेन, अनि बजार बिग्रियो। त्यस कारण राज्य राज्य जस्तो हुनु पर्यो। त्यही भएर म त एउटा अधिकारकर्मीको रूपमा एउटा मञ्च, एउटा भोलिन्टियरी मञ्चको अध्यक्ष, मञ्चको चाहिँ अध्यक्षको नाताले हामीले बारम्बार के भन्छौँ, राज्यका सबै संयन्त्र जिम्मेवार बन्नुपर्छ, व्यवसाय इमान्दार बन्नुपर्छ। किनकि एउटा वस्तुको उत्पादक, आयातकर्ता, विक्रेता भए पनि त्योभन्दा बाहेक हजारौँ वस्तुको म उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता स्वयं व्यवसायमा हुनुपर्छ। र
उसले आफ्नो बेच्ने बाहेक बाँकी त सबै 3 करोड नेपाली नै उपभोक्ता होइन र, कुनै न कुनै किसिमले एउटा प्रडक्टको हो, अर्को प्रडक्टको हो होइन, कुनै न कुनै बेला त्यही प्रडक्टको पनि ऊ आफू स्वयं पनि
हो उपभोक्ता हो, हामी पनि सक्रिय र सचेत हो, हामी पनि सक्रिय र सचेत हुनु पर्यो, उपभोक्ता पनि सक्रिय र सचेत हुनु पर्यो, उजुरी गर्नु पर्यो, बहिष्कार गर्नु पर्यो, खबरदारी गर्नु पर्यो, नचाहेका वस्तुहरूलाई स्वीकार गरिदिनु भएन, अनावश्यक वस्तुहरू किनेर घरमा होल्ड गर्ने काम पनि गरिदिनु भएन। हामी कहाँ के हल्ला बढी गरिदिएर बजारमा आपूर्ति श्रृङ्खला बिगार्ने कामहरू हुन सक्छन्। त्यस कारणले अब विशेष गरी मैले के भन्न चाहन्छु भने हामीले कसले गर्यो कसले गरेन, यो दोषी त्यो दोषी, यो खराब त्यो खराब भन्दा पनि उपभोक्ताको अधिकार चाहिँ सबैको अधिकार हो।
भने जिम्मेवारी कसको बढी भन्न खोज्दा
समाजभित्र रहेका विभिन्न तह तबका, तपाईँ सञ्चारकर्मी, म अधिकारकर्मी, कोही निजामती कर्मचारी हुनुहोला, कोही राजनीतिक पार्टीका कार्यकर्ता हुनुहोला, कोही व्यवसायी हुनुहोला, कोही विद्यार्थी होलान्, कोही शिक्षक हुनुहोला, कोही प्राध्यापक हुनुहोला, कोही कलाकार हुनुहोला, के हो त समाजभित्र छरिएर रहेका विभिन्न तह तबकाका नागरिकहरू, हामी राष्ट्रपतिदेखि लिएर तल्लोसम्म किसानसम्म के हो सबै हामी उपभोक्ता हौँ। त्यस कारणले हामीले खाने दुध, तरकारी, फलफुल, माछा मासु, खाद्यान्न, लगाउने लत्ता कपडा सबै कुरा के हुनु पर्यो, मूल्य तिरे अनुसारको गुणस्तर पनि हुनु पर्यो, मूल्य पनि सही हुनु पर्यो, आपूर्ति श्रृङ्खला सही गर्छु भनेर सरकारले आश्वस्त पार्ने काम राज्यको हो नि त। किनकि हामीले त भोग्यौँ नि त। तपाईँ नाकाबन्दीको समयमा, भूकम्पको समयमा, यो कोरोना समय लगायत विभिन्न आपूर्ति श्रृङ्खला बिग्रेको अवस्थामा सरकारले त हामीलाई सहज आपूर्ति गर्न सकेन, पुरै ब्ल्याक मार्केटले बजार चलेको अवस्था थियो भनेपछि राज्यप्रति नागरिकको विश्वास के भइरहेछ, गुमेको छ।
हामी
राज्य र नागरिकको चाहिँ त्यो विश्वासको खडल के भइरहेछ, बढ्दै गएको छ। त्यस कारणले पनि के हो भने मैले त बारम्बार भन्ने गरेको छु, अहिले विशेष गरी ठुलो मौका, ठुलो अवसर यो सरकारले गुमाइरहेको छ। किनकि कङ्ग्रेस एमालेको देशको ठुला दुईवटा मेजोरिटी गभर्मेन्ट, मेजोरिटी पार्टीको चाहिँ दुई तिहाई प्राप्त सरकारले बजारमा सुशासन कायम गर्नुपर्ने थियो भन्ने बेलामा सुशासन कायम गर्छु भन्ने, तर के भइरहेछ, स्थिति बसाल्नु पर्ने थियो, तर बजार बिग्रेको छ।
थिति बसाल्ने अवसर थियो होइन।
खुल्लम खुला सिमेन्ट उद्योगहरू कार्टेलिङ भयो, मूल्य बढाए, जिम्मेवार मान्छेहरूले बढाएको छैन भनेर व्यवसायी पक्षमा बोलिदिने, तेलको मूल्यमा कार्टेलिङ भयो, बढेको छैन भनिदिने, डन्डीको कार्टेलिङ भएको छ, बढेको छैन भनिदिने, बजारमा आपूर्ति श्रृङ्खला बिग्रेको छ, मूल्य बढेको छ, मूल्य बढेको छैन भनिदिने, गुणस्तर कम भएको छ, हाम्रा क्वारेन्टाइनहरू विशेष गरी खाद्य क्वारेन्टाइन, पशु क्वारेन्टाइनहरू जुन हिसाबले चाहिँ प्रविधि र प्राविधिकसँग जोड्नुपर्ने त्यो नगरिकन खुलम खुला विभिन्न देशबाट चाहिँ माछा मासु तरकारीहरू खुलम खुला छिरेको छ, नागरिक खाना विषादीयुक्त खाना बाध्य छन्, त्यसलाई नियन्त्रण नियमन भएको अवस्था छैन। तपाईँ पसलमा गएर बार्गेनिङ गर्न चाहिँ तपाईँसँग छ भने दुई पैसा कम होला, नत्र भने लुगाको कुरा गर्नुहोस्, लत्ता कपडाको कुरा गर्नुहोस्, त्यही किसिमको मूल्य छ। अस्पताल तपाईँ इमर्जेन्सी भनेको के हो? इमर्जेन्सी निःशुल्क उपचार गर्नु पर्दैन। इमर्जेन्सीमा तपाईँ म एकदम सिरियस बिरामीमा गएर भने पहिला यति लाख डिपोजिट गरेर भने हस्पिटलले त्यो डिपोजिट नगरेसम्म डक्टरले आएर नछोइरहेको अवस्था छ भनिसकेपछि तपाईँ खानेपानीको कुरा गरौँ, यत्रो संयन्त्र लगानी भएको छ राज्यका निकायको चाहिँ नियमित खानेपानीको आपूर्ति गर्न सकिरहेको छैन, उल्टो क्षति भएर नागरिकको क्षति भइरहेको छ। भनेपछि हामीले कुनै पनि ल कोही पनि व्यक्तिले चाहिँ सेवा प्रवाह गरिरहेका व्यक्तिहरूले मेरो चाहिँ यो अनुसार ठिक छ भनेर ल म 5 घन्टा बहस गर्न तयार छु भनेपछि त त्यो अवस्था छैन नि त। अन्त किन भएको छैन भन्दा यो निराशाको कुरा गरेको होइन, यो त कहिले हुने, आज हुन्छ
अब जागरण सचेतना भन्ने कुरा पनि धेरै चल्थ्यो होइन। अब सचेतना त कम जस्तो लाग्दैन अहिले त नागरिकमा सचेतना त एकदम बढाए जस्तो लाग्छ।
छैन। नागरिकमा चेतना बढेको छ तर विकल्प छैन। तपाईँ विकल्प छैन गर्नुहुन्छ के? एउटा त्यस्तो बेलामा राज्यले विकल्पको सेवा दिनु पर्यो।
हामी के गर्न सक्छौँ त्यस्तो बेलामा? नागरिकले के गर्न सक्छ?
जस्तो तपाईँ दुध नखा भन्नुहुन्छ, के खाने त, कुन कम्पनी खाने कुन नखाने भन्न सक्नु पऱ्यो नि त। सबै खराब छैन होला, के त बजारबाट नियमित नमुना सङ्कलन गर्ने, दुध पानी तरकारी फलफुलको जसमा विषादी बढी देखिएको छ, जसले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको चाहिँ उत्पादन बजारमा पठाएको छ भने राज्यले आह्वान गर्नु पर्यो, फलानाको उत्पादनमा कैफियत छ नखाऊ है भनेर।
यहाँ त अनुगमन त गर्न थालेपछि ए दसैँ आएछ भन्ने थाहा हुन्छ।
त्यो किसिमको त्यही चेन्ज गर्नको निमित्त स्थायी संयन्त्र मार्फत अहिले मैले भने नि, जसरी प्रहरीको घटना हुने बित्तिकै क्युआरटी भन्ने टिम पुगेको गरेर अनुगमनको संयन्त्र तल्लो निकायसम्म संविधानले भनेको छ, परिकल्पना गरेको छ। हामीले हेरौँ न, हामीले त कसैलाई आरोप प्रत्यारोप गर्न खोजेको होइन। हाम्रा पालिकाहरूले होइन, हिजो दिवसकै कुरा गर्नुहुन्छ भने कुन चाहिँ पालिकाले दिवस मनायो त, कुन चाहिँ पालिकाले उपभोक्ताको अधिकारलाई अपनत्व लियो त, केही गरे त? गरेन नि। भनेपछि उनीहरूलाई के हो त, यही बाटो यही माटोभन्दा बाहेक ना अरू विकासै होइन भनेको छु। त्यस कारणले माटो बाटो सडक सबै कुरा राम्रो हुनु त नागरिक स्वस्थ हुनु पऱ्यो। सबैभन्दा पहिला के हो त, म स्वस्थ हुनु पऱ्यो नि, मैले खाएको कुरा सबै कुरा स्वस्थ हुनु पऱ्यो। यहाँ प्रत्येक क्यान्सर हस्पिटलमा बिरामीको चाप भरिने, इन्डियाका सयौँ हस्पिटलमा नेपाली क्यान्सर बिरामीले हस्पिटल भरिने, घर घरमा उस्तै पऱ्यो एक घर एक क्यान्सर बिरामी जस्तो अवस्था भइसकेको छ भने खानपानले यस्तो किसिमको बजारको विषादीले समस्या उत्पन्न भएको छ। हाम्रा कुनै निकायहरू, हाम्रा राज्यका निकायहरू संवेदनशील भएको पाएका छैनौँ। यत्र संयन्त्रहरू छन्, म अधिकारकर्मी भनेर बोलिरहेको छु, सञ्चार माध्यममा कुरा आइरहेको छ, विभिन्न मन्त्रालय निकाय विभागहरूले अनुगमन नियमन गरिरहेको छ। खै त एउटा व्यक्तिले त्यो कोटेश्वरमा दिनभरि चाहिँ बोक्ने, भारी बोक्ने एउटा भरियाले, महाबौद्धमा दिनभरि चाहिँ लत्ता कपडाको चाहिँ पोका बोकेर चाहिँ 200-300 कमाउने त्यो भरियाले अनुभूति गर्नु पऱ्यो क्या। मेरा लागि पार्लियामेन्ट, हाम्रो संसदमा हेरौँ न, आज नागरिकको जनजीविकाको विषयमा, नागरिक अधिकारको विषयमा यो बजारमा बिग्रेको विकृति विकृति र बजारलाई लयमा ल्याउनको निमित्त आखिर बजार बिग्रिनु भनेको त राज्य बिग्रिनु होइन, राज्यले आयस्रोत गुमाउनु होइन। यो विषयमा हाम्रो न कहीँ संसदमा छलफल भएको छ, नीतिगत छलफल हुँदैन। हामी नचाहिएका विषयमा अनावश्यक कुरामा हामी छलफल गरिरहेका छौँ। तर के हो त, म पनि उपभोक्ता पनि नचाहेका विषयमा हामी सोसल साइटमा 10 तरिकाको कुरा कमेन्ट गर्ने, यो गर्ने त्यो गर्ने अनावश्यक कुरामा चाहिँ हामी ताकिरहेका छौँ। तर मैले के खाइरहेको छु, मैले उत्पादन मिति हेरी हेरिनँ, त्यहाँ तौल कम थियो कि मैले त्यहाँ त्यसमा प्रतिप्रश्न गरेँ कि गरिनँ, त्यो मलाई चाहिएको वस्तु अत्यन्त
उपभोक्ताको पनि भूमिका त हुन्छ नि, होइन?
उपभोक्ताको 50% भूमिका हुन्छ। हामीले के हो त्यो कुरा हेरेन भनेको छैन, मान्छेहरू ए त्यत्तिकै मान्छेहरू हल्लाको पछि लाग्दिने, वास्तविक कुरा के हो त्यो विषयमा अध्ययन गर्न लाग्ने, यो परिपाटी अन्त्य नगर्ने हो भने हाम्रो चाहिँ अगाडिको भविष्य अत्यन्त अन्धकार छ। त्यस कारणले पनि के हो त सबै मैले अहिले इमेज बहस मार्फत विशेष मार्फत पनि के हो त विशेष आग्रह गर्न चाहेँ। म अब कसैको भाइ, कसैको चाहिँ दाइ, कसैको चाहिँ छोरा हौँला, तर के हो त यो 16-17 वर्षको अनुभवले अब हामीले हाम्रो खानपानलाई सुधार नगर्ने हो भने, मैले के खाइरहेको छु भने 10 पल्ट होइन कि 20 पल्ट नसोच्ने हो भने, मैले खाइरहेको तरकारी, फलफुल, माछा मासु लगायत बजारबाट उपलब्ध भएको कुरा सहज स्वीकार गरेर खाने, फास्टफुडको जुन चेन बढ्दै गएको छ, फास्टफुडमा गएर मैले खाने विभिन्न प्रकारका फास्टफुडहरूले मलाई कसरी स्वास्थ्यमाथि असर गरेको छ भन्ने कुरादेखि लिएर विभिन्न विषयमा नबुझेका मान्छेहरूले विशेष गरी बुझ्न प्रयास गर्ने, बुझेका व्यक्तिहरूले के हो त नबुझेकालाई बुझाउने प्रयास गरिएन भने अबको 10 वर्ष 15 वर्षपछि हामी कहाँ चाहिँ सबै मान्छे बिरामी हुन सक्ने अवस्था अहिलेको बजार देखाएको छ। त्यस कारणले
भनेपछि बजार हरेक वस्तु तथा सेवाबाट उपभोक्ता ठगिएको छ, झन् झन् ठगिँदै गएको छ, होइन?
आक्रान्त छन्।
अब जे होस् उपभोक्ता अदालत गठन भएको छ, सुरुवात भएको छ, होइन? के अब के आशा गर्न सकिन्छ?
यस्तो छ। अब यसलाई नेगेटिभ हिसाबले मैले भन्न खोजेको होइन, म पनि कानुनको विद्यार्थी, अदालत आउनु राम्रो कुरा हो, सकारात्मक कुरा हो, तर योभन्दा अगाडि हो अनि अदालतभन्दा अगाडिका धेरै
हुन त यो पनि 10 वर्षमा आयो। अब संविधानले बना भनेको कुरो संविधानमै अब गठन हुनुपर्छ भनेको कुरो 10 वर्ष लाग्यो।
संयन्त्रहरूलाई कसरी परिचालन गर्ने, कार्यान्वयन भएन, दृढ इच्छा शक्ति भएन। अब अदालतमा पनि त्यस कारणले भयो होइन।
उपभोक्ता अदालतको कुरा उठा त 20 वर्ष भयो होला, तर संविधानले पनि
54 सालको तत्कालीन ऐनले नै अदालतको परिकल्पना गरेको थियो, गरेन। अदालत आउनु स्वागत योग्य कुरा हो, हामीले स्वागत गरेका छौँ। अब के हो भन्दाखेरि अदालतको बारेमा अदालत चाहिँ कस्ता प्रकारका मुद्दा जान्छन्, उपभोक्ताले कसरी त्यहाँ मुद्दा लिएर जाने, को मार्फत जाने, एउटा नागरिक 5,000 रुपियाँ ठगी भयो भने 10,000 रुपियाँ चाहिँ कानुन व्यवसायले खर्च जाने कि नजाने लगायत यावत विषयमा के हो त राज्यले सचेतनामा ठुलो धनराशि खर्च गर्नुपर्छ। प्रत्येक पालिकाहरूमा गएर साथै प्रदेश 77 जिल्लामा अदालत गठन गरेर तल्लो तल्लो निकायसम्म उपभोक्ता अदालतको कार्यक्षेत्र कार्याधिकारी यो हो, यसले यो किसिमको प्रकृतिका मुद्दाहरू हेर्छ। संविधानको धारा 44 कले गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार दियो। खमा के भन्दा कसैले गुणस्तरीय वस्तु उत्पादन वस्तु र सेवा दिँदै गर्दा कुनै प्रकारको शारीरिक मानसिक आर्थिक क्षति भयो भने क्षतिपूर्ति पाउने हक कार्यान्वयन गर्नको निमित्त अदालत गठन गरिएको छ। भनेपछि कुनै प्रकारको चाहिँ समस्या पर्नुभयो, क्षति भएको छ भने अब अदालतमा आउनुहोस् भन्नको निमित्त पहिला चाहिँ सिकाउनु पऱ्यो, नागरिकलाई अवेर गराउनु पऱ्यो। हामी जस्ता अधिकारवाही सङ्घ संस्थाहरू, तपाईँ जस्ता सञ्चार माध्यमहरू मार्फत के आम नागरिकलाई चाहिँ अदालतको कार्यक्षेत्र, कार्य अधिकार, काम गर्ने प्रकृति लगायतको बारेमा के हो त अवेरनेस पनि गर्नु पऱ्यो। अर्को कुरा के हो भने यो अदालतमा जानको निम्ति नेपाल सरकार कानुन व्यवसायी हुनु पऱ्यो। जस्तो कुनै कानुन व्यवसाय मार्फत तपाईँ जानुभयो भने त उसले फी लिएला, उसलाई चार्ज देला, तपाईँ 10,000मा ठगिनु भएको होला, उसलाई 20,000 दिए तपाईँ जानुहुन्न नि त। भनेपछि के हुन्छ भन्दा यसको महत्त्व कम हुन्छ। त्यस कारणले अवैधानिक कानुनी सरकारले दिनु पर्यो।
सरकारले हेरिदिनु पर्यो, कानुनी सेवा सरकारबाट
सरकारले दिएर के हो त त्यहाँ नागरिक जानको निमित्त इन्करेज गर्ने काम गर्नु पर्यो। होइन भने ए गर्दै संविधानले भनेअनुसार अथवा सर्वोच्चको परमादेश अनुसार अदालतमा मैले गठन
त्यहाँबाट पाउने क्षतिपूर्तिभन्दा बढी कानुन व्यवसायले तिर्नु पऱ्यो भने त काम भएन।
जाँदैनन्, मैले त अदालत गठन गरिदिएँ, मैले अदालत गठन गरिदिएँ भनेर चाहिँ पन्चिनु हुँदैन। त्यस कारणले अदालतलाई सफल बनाउनको निमित्त वास्तवमै उपभोक्ता अदालत त्यो न्याय नपाएका एउटा निरीह उपभोक्तालाई न्याय दिनको बनाउनको निमित्त सबै सञ्चारकर्मी, अधिकारकर्मी, आम जनता, राजनैतिक पार्टीका विभिन्न सङ्घ सङ्गठनहरू, व्यवसायी सङ्घ सङ्गठनहरू, कानुन व्यवसायी सबै क्षेत्रका व्यक्तिहरू के हो त लागेर उपभोक्ता अदालतलाई वास्तवमै उपभोक्ताको न्याय बनाउनको निम्ति हामीले के हो भन्दा सबै अदालतमा चाहिँ इस्युजहरू चाहिँ मिलापत्रमा टुङ्गिने, भोलि के हो त व्यवसायीहरू सुध्रिने, कुनै पनि ठाउँमा समस्या नहुने, तपाईँ हस्पिटलमा जाँदाखेरि पनि तपाईँलाई कुनै समस्या नहुने, खानेकुरा खाँदाखेरि तपाईँलाई कुनै पनि क्षतिपूर्ति दाबी गर्न नपर्ने, बजार के हो त रामराज्य हुने किसिमको बनाउनको लागि पनि के हो त हामीले आफ्नो ठाउँबाट आफ्नो स्थानबाट एउटा के भन्छ इँटा थप्ने काम पनि गर्नुपर्छ। तर के हो त भन्दाखेरि अविश्वास गर्ने ठाउँ त नहोला, तर पनि के हुन्छ भन्दा हाम्रो राज्यका संयन्त्रहरू
जे होस् दण्ड कारवाही मात्र होइन, अब क्षतिपूर्ति पनि पाउने भन्ने भावनाले, होइन, अदालतले क्षतिपूर्ति पनि दिलाउने भावनाले चाहिँ अब अलिकति आशा गर्ने ठाउँ छ कि भन्ने
पाउनु पर्यो। हो, यो क्षतिपूर्ति प्राप्त गर्ने केस भएको अरे सुन्नुहोस् है, दिने यो आशा गर्ने ठाउँ छ। तर अब कस्ता प्रकारका मुद्दाहरू, उदाहरणको लागि तपाईँको घरमा पानी पैसा तिरिरहनु भएको छ, पानी आएन, म के हो के म जान्ने जाने, मैले महिनामा तिरेको 3,000 चाहिँ 6,000को पानी किनेर खानु पऱ्यो, मेरो धारामा पानी आएन, धारा खर्च गर्दा मेरो क्षतिपूर्ति भएको छ, म पानी किन्नलाई चाहिँ आधी घन्टाको पसल वरा पसल भयो बोकेर ल्याउनु पऱ्यो भने मैले त्यो पाउनु नपाउने त। अब तपाईँको घरमा बिजुलीको कुनै प्रकारको बिजुलीको कारणले गर्दाखेरि तपाईँ क्षति भयो, पाउने नपाउने त भनिसकेपछि यस्तो किसिमको कुराहरू त जब त्यो रियर विषयमा उपभोक्ताले न्याय पाएन भने त प्राप्त गर्ने अधिकार रहेन।
क्षतिपूर्ति।
त्यस कारणले गाछ बाँस कपाससँग, नागरिकको दैनिक जीवनसँग, बिहान बेलुकाको भान्सासँग जोडिएको विषय होइन, मान्छेको मूल्य कति, क्षतिपूर्तिको कुराकानी गर्दै गर्दा मूल्य कति त। अब म उपचार गर्न गएको थिएँ, म तलमाथि भएँ, मेरो परिवारले उपचारमा मुद्दा दियो, कति माग्ने, मेरो मूल्य कति हो, मेरो मूल्य हुन्छ, त्यस कारण मेरो त मूल्य छैन भनेपछि यस्तो अवस्थामा के हो भन्दाखेरि कसरी यसले चाहिँ आफ्नो क्षमता देखाउँछ भन्ने विषय भएकोले यसलाई स्वागत गर्दै सबैभन्दा पहिला चाहिँ काम, कर्तव्य, अधिकार, कार्यक्षेत्र, यसले चाहिँ लिने मुद्दाको विषयमा, यसले गर्ने बहसका विषयमा चाहिँ के हो, सबैभन्दा पहिला आम नागरिकलाई सचेत गराउनुपर्छ, जागरुक बनाउनुपर्छ।
गृहकार्य
सँगसँगै के हो त व्यवसायीलाई पनि के हो त ल है अब तिमीले त्रुटिपूर्ण उत्पादन गर्यौ, नजरअन्दाज गर्यौ, उपभोक्तालाई रैती ठान्यौ भने तिमीले यति यस्तो किसिमको चाहिँ कानुनी कारवाही भोग्नुपर्छ भनेर सिकाउने काम त राज्यको दायित्व होला नि त। त्यस कारणले व्यवसायीलाई पनि आखिर त राज्यमा कुनै न केही न केही गर्छु भनेर राज्यलाई, राज्यको ट्याक्स पेयर भनेर राज्यदेखि सबै कुरा चल्ने, राज्यका संयन्त्र चल्ने त त्यही व्यवसायको ट्याक्सले हो, उसलाई पनि इन्करेज गर्ने, एकदम हेरेस गरेर पलायन गर्ने काम त गर्नु हुँदैन। त्यस कारणले के हो त दुर्घटना हुनुभन्दा दुर्घटना हुन नदिनको निमित्त पनि के हो त राज्यका सबै संयन्त्रहरू, त्यहीँ तहका सरकारहरू
व्यापारी पनि उपभोक्ता हो नि,
हो, त्यसमा संयन्त्र परिचालन गराएर लाग्ने काम गर्नुपर्छ। त्यो गर्यो भने अदालतको स्थापना र गठनले सार्थकता प्राप्त गर्छ। होइन भने अहिले म त्यही भन्दैछु, ओहो संविधानमा मौलिक हक आयो, अब त के के हुन्छ भन्यो, हामी फुरुक्क भइयो, आज भने भोलि भने होला होला भन्दा केही भएन। मौलिक अधिकार कार्यान्वयन गर्नुको निमित्त उपभोक्ता संरक्षण ऐन 2075 ल्याइयो, लो अब त सबै कुरा हुन्छ, निर्देशन अधिकारी 5,000 3 लाख रुपियाँ तत्काल जरिमाना गर्छ, हाम्रो व्यवसाय सबै फुमन्तर गरेर सुध्रिन्छ भन्यो, पटक पटक भयो सुध्रिएन। अब अदालत आयो, सबै कुरा अदालतले निर्णय गर्छ, अब पायो भयो भन्ने अवस्था छैन। त्यस कारणले के हो त यो
होइन? फेरि अदालत फेरि लास्ट रिजोर्ट हो नि त, होइन? यो त अन्तिम विकल्प हो लास्टमा।
अन्तिम विकल्प हो,
त्योभन्दा अगाडि त व्यवस्थापिकाले ऐन बनाउनु पर्ला, कार्यपालिकाले टाइट गर्नु पर्ला, होइन?
अन्य कुरा होला। त्यस कारणले के हो त मैले भने अब यो अन्तिम विकल्प भएको सबै मिलेर यसलाई सफल गराउनुपर्छ।
प्रशासनको
त्यसमा हाम्रो पनि दायित्व छ, हाम्रो पनि भूमिका छ, हाम्रो केही छैन भनेको छैन, हामी पनि अवेरनेस क्रिएट गर्छौँ। तर के हो त यस्तो अवस्थामा राज्यले हामीलाई ओझको रूपमा होइन बोझको रूपमा लिने, देशव्यापी रूपमा चाहिँ नागरिक अधिकारको विषयमा, सचेतनाको विषयमा व्यवसाय र उपभोक्तालाई सचेत गर्ने काम चाहिँ राज्यको तर्फबाट गर्नुपर्छ।
जो स्वच्छ बजार, स्वस्थ व्यवसाय, बजार स्वच्छ कायम गर्नलाई गर्नुपर्ने के के हो त सर?
स्वच्छ बजार कायम गर्नको निम्ति सबैभन्दा पहिला बजारलाई विधिको शासनमा चलाउनु पर्यो। उपभोक्ता संरक्षण ऐन लगायत अन्य कानुनले भनेका कुराहरू हामीले गर्न सकेका छैनौँ। बजारको तह तोक्ने कुरा, हामी कहाँ बिचौलिया हाबी भयो, धादिङ, काभ्रे, सिराहा, सप्तरी अथवा त्यही मकवानपुरमा उत्पादन गरेको तरकारीको मूल्य किसानले कति पाएको छ, हामी उपभोक्ता कति खाइरहेछौँ भन्ने जुन बिचको लेयर अस्वाभाविक तहहरू छन् त्यसलाई नियन्त्रण गर भनेको छ कानुनले, हामीले तोकेका छैनौँ, सकेका छैनौँ। अत्यावश्यक वस्तुहरू, सबै वस्तु अत्यावश्यक हुँदैनन् त, किनकि अब अहिले हाम्रो तपाईँ हामीलाई अत्यावश्यक वस्तु के के हो, त्यो नागरिक जीवनको चाहिने कुराको राज्यले सूची तयार गर्न सकिरहेको छैन, दृढ सङ्कल्प र इच्छा शक्ति छैन।
यो तरकारीमा बिचौलियाको यति तह भएर यति भयो भन्ने जग जाहेर हुँदाखेरि पनि
तपाईँ म बहस गरिरहेको अवस्थामा मैले बारम्बार भन्छु, हाम्रो बजार नीति, मार्केट पोलिसी कसरी चल्ने त, बजार नीति छैन, बजार नीति छैन हाम्रो। अहिले मैले भने सप्लाई पोलिसी, आपूर्ति नीति भए पनि के त हिजोका दिनमा एकीकृत रूपमा बनाएको आपूर्ति नीति छ, त्यो तल्लो लेभलसम्म वडा कार्यालयसम्म भूमिका के हुने भन्ने बेलामा चाहिँ हामी स्थानीय सरकार भन्ने, वडा सरकार भन्ने उसको भूमिका हुँदैन, उसको दायित्व हुन्छ नि त। त्यस कारण हाम्रो आपूर्ति नीति चाहियो। र अर्को महत्त्वपूर्ण कुरा भनेको
अहिले फेरि अनुगमन पनि त स्थानीय तहलाई
दिएको छ तर गरेका छैनन्। अर्को कन्ज्युमर पोलिसी, उपभोक्ता नीति, बजार नीति, उपभोक्ता नीति, आपूर्ति नीतिको माध्यमबाट के हो त बजारका खेलाडीहरू, व्यापारी, हामी जस्ता अधिकारकर्मी, विक्रेता, राज्य, जो चारवटा खेलाडी छन् बजारका, ती चारै पक्षहरू आफ्नो ठाउँबाट इमान्दार र जिम्मेवार भयो भने बजार स्वच्छ हुन्छ, बजार प्रतिस्पर्धी हुन्छ, बजार उपभोक्ता मैत्री हुन्छ। अनि मात्रै के हो त एउटा नागरिक, चाहे तपाईँ होस् चाहे म होस्, कुनै पनि व्यक्ति बजारमा गएर घर फर्कँदा म लुटिएको छैन, म ठगिएको छैन भन्नुपर्ने अवस्था हुन्छ। होइन भने अहिले एउटा नागरिक बजारमा गएर आउँदा फेरि तपाईँ एउटा सर्ट किनेर आउनुहुन्छ कुनै एबिसी ठाउँमा गएर बढी मूल्य हाल्ने कि खुइलेर जान्छ कि के हुन्छ कि बढी पो मूल्य हाल्ने कि, ओहो त्यसले त यति भए मैले दिएँ, अलिक घटाउनु पाएपछि 500 घट्थ्यो कि, त्यो तपाईँको मेरो दिमागमा के हुन्छ, म आज ठगिएँ, म लुटिएँ, म बर्बाद भएँ भनेर निराश भएर घर फर्किनु परेको जुन विद्यमान अवस्था छ, त्यो अवस्था अन्त्य गर्नको निमित्त इमान्दार व्यवसायी, इमान्दार व्यवसायी, सक्रिय र सचेत उपभोक्ता र जिम्मेवार सरकार। जिम्मेवार त के हो त व्यवसायिक गुनासो राज्यले सुन्नुपर्छ, व्यवसायका पनि गुनासाहरू छन्, व्यवसायका पनि समस्याहरू छन्, जेन्युन समस्याहरू राज्यले सुन्नुपर्छ। म अधिकारकर्मी, मैले उपभोक्ताको भनेर मैले यो वान साइड मात्रै कुरा गरेर भएन, किनकि हामीले त के हो त बिचमा बसेर न्यायोचित रूपमा हुनु पऱ्यो र रुल अफ ल, एउटा कानुन राज्य, कानुन सिद्धान्त, बजारवादको सिद्धान्त, उपभोक्तावादको सिद्धान्तमा बजार उपभोक्ताको दयाले चलेको हुन्छ, उपभोक्ताको अधिकारलाई उपभोक्ताको मायाले बजार चलेको हुन्छ भनेपछि बजारमा उपभोक्ता पुजिनुपर्छ, बजारमा उपभोक्तालाई पुजिनुपर्छ। क्रेता भनेका बजारका भगवान हुन् भन्ने सिद्धान्त लागू गर्न सक्यो भने मात्रै बजार स्वच्छ हुन्छ, प्रतिस्पर्धी हुन्छ, उपभोक्ता मात्रै हुन्छ, अनि बजार स्वच्छ र प्रतिस्पर्धी हुन्छ। अहिले बजार के भइरहेछ? कार्टेलिङ भइरहेको छ। त्यो त कल्पना गरी मात्रै कुरा हो, वास्तवमै कल्पना गरी भएको भए कालाबजार तथा अन्य केही सामाजिक अपराध ऐन 2032 सालमा बन्यो। 20%को जुन मुनाफाको प्रोभिजन थियो, अब सरकारले हतार हतार के के नै बाजे, अब 20% कसलाई अहिलेसम्म कानुन थुनेको थियो कसैलाई? यहाँ त 1000% मुनाफा लिइरहेका छन्, 400-500% खुलम खुला मुनाफा लिएका छन्। तपाईँ औषधि, लत्ता कपडा होइन
लाखौँ करोडौँ चाहिँ अनियमितता गर्नेहरूलाई हजार जरिवाना भएको छैन
भइरहेको छ भनेपछि ए के के नै भएको जङ्गारी के हो त, गलत काम गर्ने व्यक्तिहरूलाई मनोबल बढाउनको लागि कालाबजारी ऐनको 20%को प्रोभिजनको जो मुनाफाको दफा हटाइयो भनेपछि सरकार स्वच्छ बजारप्रति प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त जवाफदेही छैन, इमान्दार छैन, उसको प्रमुख प्राथमिकताको विषय उपभोक्ता छैन भनेको चाहिँ घटनाले प्रमाणित गरेको छ। त्यस कारणले सबभन्दा पहिला राज्यका सम्बन्ध जिम्मेवार बन्नुपर्छ।
स्वच्छ बजारको लागि।
स्वच्छ बजार, प्रतिस्पर्धी बजार, उपभोक्ता मैत्री बजार कायम गर्नको लागि
सक्रिय सचेत उपभोक्ता बनाउनलाई के गर्नुपर्छ, कसो गर्न सकिन्छ?
विद्यालयदेखि विश्वविद्यालयसम्मका पाठ्यक्रममा उपभोक्ताको अधिकारलाई इन्डोर्स गर्नु पर्यो। उपभोक्ताको अधिकार त भेग छ, हेर्नुहोस्, हामीले सडक यात्रा गर्दै गर्दा ट्राफिक अधिकार पनि हाम्रो अधिकारको कुरा हो, यो मानव अधिकारको पनि एउटा अधिकार, किन तपाईँले खाने, लगाउने, हिँड्ने, स्वस्थ वातावरण लिने, यात्रा गर्ने, सहज गन्तव्यमा पुग्नेदेखि लिएर सबै विषय त उपभोक्ताको अधिकार, नुनदेखि सुनसम्म, हलोदेखि हाइड्रोसम्म, रिक्सादेखि अब हामी कहाँ रकेट नभए पनि हवाईजहाजसम्म त हाम्रो अधिकारको विषय जोडिएको छ। तर तपाईँले कुनै क्षेत्रमा पाउनु भएको छैन। एयरलाइन्समा गयो घन्टौँसम्म वेटिङ गर्नुहुन्छ, तपाईँको समय बर्बाद छैन। ब्याङ्कमा जानुहुन्छ भने घन्टौँसम्म लाइन बस्नुपर्छ होइन, सामान्य किसिमको एउटा सामान्य सुविधा छैन। एउटा ब्याङ्क अस्पतालमा जानुहुन्छ भने पार्किङको पैसा तिरेर उपचार गराउन ब्याङ्कमा छिर्नु परेको अवस्था छ। आखिर त के हो, त्यहाँभित्र गएपछि त उपभोक्तालाई त बस्ने ठाउँको कुरा, खानेपानीको व्यवस्था, स्वच्छ शौचालयको यो मापदण्डै बनाउन सकेनौँ हामीले बजारको। त्यस कारणले के हो त, हामीले अस्पतालको मापदण्डमा, स्वास्थ्य शिक्षा सञ्चारको, अब तपाईँ यो हामी सही समयमा बस पनि खाने गरिरहेका छौँ। अब स्कुलको कुरा गरौँ, कलेजको कुरा गरौँ, एउटा मन्टेश्वरीमा सानो बच्चा भर्ना जानु भने पहिला 1 लाखको बिटो अगाडि बोकेर जानुपर्छ। तपाईँको बच्चीले के खाइरहेको छ, कस्तो दिइरहेको छ, त्यहाँ के हो, त्यहाँ के के मापदण्ड हुनुपर्ने, के पनि छैन होइन। भएको मापदण्ड पनि कार्यान्वयन गरेको छैन, नियमन अनुगमन पनि कडाइ भएको छैन। भनेपछि स्वास्थ्यमा त्यस्तै, शिक्षामा त्यस्तै, अहिले सबैतिर हाम्रो अनइथिकल काम भएको, मान्छे सबैले लुटेर पैसा कमाउनु परेको कारण के हो भन्दा मर्न लागेको बेलामा त्यो हस्पिटलले पैसा तिर्न र बच्चा बच्चीलाई स्कुल पढाउन तिरेको। त्यस कारण राज्यले स्वास्थ्य र शिक्षालाई फन्डामेन्टल राइट भनेर संविधानमा लेख्ने, तर सबभन्दा बढी व्यापार केमा भयो त स्वास्थ्य र शिक्षामा भइरहेको छ। त्यस कारणले स्वास्थ्य र शिक्षालाई फ्री गर्ने हो भने यो हाम्रो बजारको आदि हाम्रो आदि समस्या चाहिँ हल के हो त हुन्छ।
सरकारले पनि लगानी यसैमा बढी गरिरहेछ।
त्यस कारणले उत्पादन बढाउने, आयातलाई विस्थापित गर्ने, त्यसपछि लक्षित वर्गलाई अनुदानहरू दिने, राज्य भएको अनुभूति भनेको के हो त राज्य भएको अनुभूति दिनु पर्यो। त्यसको लागि त मुख्यको समस्या भनेको जुन अहिले हामी कहाँ पछिल्लो चरणमा एकदम अराजकता बढ्दै गएको, निराशा बढ्दै गएको, केही पनि भएको छैन, केही पनि हुँदैन भन्ने किसिमको भाष्य सिर्जना हुँदै गएको छ। त्यसमा चिर्नको निमित्त राज्यले कानुनी राज्यको आवाज दिनु पर्यो। त्यस कारण सबैभन्दा पहिला जो पोलिसी लेभलमा हुनुहुन्छ, जो नीति निर्मातामा हुनुहुन्छ, चाहे पार्लियामेन्ट्रीमा होस्, चाहे कार्यपालिकामा होस्, चाहे न्यायपालिकामा होस्, चाहे व्यवस्थापिका जहाँ जहाँ रहनुभएको छ, उहाँले राज्य र जनतालाई शिरोधार्य गरेर काम गरिदिने हो भने बजार स्वच्छ पनि हुन्छ। आखिर सुशासन छ नि त, मैले भने नि दुईवटा मेजर पोलिटिकल पार्टीहरू बजारमा सुशासन कायम गर्न चुकिसके। त्यहाँ चुक्नु भनेको के हो त, नागरिकको आदि सल्भ त्यहाँबाट हुन्थ्यो, मूल्य सही हुने, गुणस्तर ठिक हुने, उपभोक्ताले कुनै पनि किसिमको वस्तु तपाईँलाई यो अभाव हुँदैछ भनेर तपाईँले जस्तो एक बोरा चामल किन्नुभएको थियो भने अब मूल्य बढ्छ भने तपाईँ दुई बोरा तपाईँ किन्नु, दुई बोरा म किन्छु, अर्कोले किन्छ, गर्दै गर्दा बजारमा कृत्रिम अभाव पनि हुँदैन थियो। भनेपछि बजारको सुशासन भनेको राज्यको माथिल्लो निकायसम्म पुग्ने कुरा भएकोले सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूहरूले पनि सुशासन सुशासन भन्नुहुन्छ, तर बजारमा त अनुभूति गर्न पाउनु पऱ्यो नि। एउटा कपडाको मूल्य कति हो, व्यापार व्यवसाय गर्ने मान्छेले हामीले नाफा नखाइकन, आफ्नो लागत नलिकन, आफ्नो सबै कुरा नगरिकन व्यवसाय त कसैले गर भनेको छैन नि त। चाहे तपाईँ दुध किन्दा त हामीले उधारो खाएको छैनौँ, तेल किन्दा पनि हामीले कुनै नागरिक उधारो किनेर खाएको छैन, बिजुली खानेपानीको त हामीले कसैले पनि उधारो एउटा नागरिकले बालेको छैन। भनेपछि त त्यस्ता किसिमका संस्थाहरू जहिले पनि घाटामा गएको छ भनेर नागरिकप्रति चाहिँ बेइमानी गर्ने काम भएको छ। त्यो बेइमानीको चङ्गुलबाट निस्क्यो भने पनि बजार स्वच्छ हुन्छ, प्रतिस्पर्धी हुन्छ, नागरिक मैत्री हुन्छ। अनि मात्र के हो नागरिकले ओहो बल्ल मैले के हो त संविधान प्रदत्त मौलिक अधिकार, वस्तु र सेवा, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी, सडक सबैतिरबाट मैले पाइरहेको छु, वातावरण स्वस्थ छ। यो चाहिँ संसारको प्रदूषित सहर पहिलोमा, दोस्रोमा, तेस्रोमा भनेर दिनदिनै घन्टा घन्टै पछि तलमाथि हुने काम हुँदैन। त्यस कारण के हो त मुख्य कुरा राज्यका संविधान जिम्मेवार भन्नुपर्छ।
संविधानमा लेखेर मात्र भएन, त्यसको कार्यान्वयनको लागि
संविधानमा लेखेर कानुन जारी गराएर कुनै अमुक संरचनाहरू स्थापना गर्दैमा बजार स्वस्थ हुँदैन।
राज्य साँच्चीकै
मुख्य कुरा भनेको सार्थक र प्रभावकारी कार्यान्वयन, सार्थक र प्रभावकारी कार्यान्वयन जुन इमान्दारिताका साथ दृढ सङ्कल्पका साथ कार्यान्वयन हुनु पर्यो। हामी कहाँ त भएन नि त। तपाईँ उपभोक्ता संरक्षण ऐन हेर्नुहुन्छ भने कति राम्रो कुराहरू छन्, संविधान हेर्नुहुन्छ कति राम्रो कुराहरू छन्। समाजवाद उन्मुख हाम्रो अर्थव्यवस्था, यो 8-10 वर्षको अवधिमा के हामी समाजवादतर्फ लम्किएका छौँ त? छैनौँ नि त। धनी धनी बन्दै गएको छ, गरिब गरिब बन्दै गएको छ, खान पाउने व्यक्ति झन् खान पाउने अवस्था बन्दै गएको छ। हाम्रो सबै उत्पादनसँग नागरिकको अवस्था तोडिएको अवस्था छ। हामी सबै आयातमुखी भएका छौँ। एउटा मकै, एउटा चाहिँ बेसार, एउटा चाहिँ गोलभेडा, एउटा कान कोट्याउने कन्कर्नो एउटा चाहिँ एउटा लगाउने जनै हामी बाहिर त्यससँग आश्रित हुनु परिरहेको छ भनिसकेपछि खै हामी उत्पादनसँग जोडिएको समस्या कहाँ छ भन्ने कुरा पत्ता लगाउनुपर्छ। त्यस कारणले अब नेपाल सरकारले विवेक पुर्याउला भन्ने आशा पनि छ। अब आउने नीति तथा कार्यक्रममा स्वच्छ प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त, उपभोक्ता सचेतना, व्यवसायिक सचेतना बढाउनको निमित्त, बजारमा आपूर्तिलाई सहज गर्नको निमित्त जति पनि हाम्रा खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड, सल्टलिङ जस्ता सार्वजनिक संस्थानहरू छन् तिनीहरूको क्षमता विस्तार गर्ने, तिनीहरूको कार्यक्षेत्र विस्तार गर्ने, तिनीहरूलाई सबलीकृत गर्ने, तिनीहरूलाई चाहिने जस्तो हुम्ला जुम्ला डोल्पा जस्ता जिल्लाहरूमा समयमै खाद्यान्नहरू ढुवानी गर्ने, त्यहाँ पनि स्थानीय उत्पादन बढाउनको लागि त्यहाँका जनताहरूलाई अनुदानहरू दिने, पालिकाहरूले पनि त्यो काम गर्लान्, अब प्रदेशले पनि गर्लान्, आशा गरौँ। किनकि नागरिकको यो अविश्वासको खाडल धेरै चुल्लिएको कारणले गर्दाखेरि अब चाहिँ अलिकति चेत्छन् कि अलिकति जिम्मेवार बन्छन् कि भन्ने आशा छ। अघिल्लो वर्ष त्यस्तै लाग्थ्यो होइन, आशा छोड्नु पनि भएन।
आशा गर्नै पऱ्यो, आशा गर्न छोड्नु पनि भएन, आशा गर्नु
त्यस कारणले यो उपभोक्ता अधिकारका विषयमा, मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतौलका विषयमा, औषधि, तरकारी, फलफुल, माछा मासु, विभिन्न वस्तु र सेवाको क्षेत्रमा कहीँ ठगिएको, कहीँ लुटिएको, कहीँ बढी मूल्य लिएको आफूलाई शङ्का भयो भने चाहिँ नागरिक स्तरबाट खबरदारी गरौँ, अर्काको लागि होइन। मैले बोलेको मेरो लागि पनि हो नि त, मैले अर्कालाई बोल्दै होइन नि त। भनेपछि मैले आफ्नो ठाउँबाट हामीले प्रतिरोध गर्ने, सामाजिक बहिष्कार गर्ने, त्यो उत्पादकलाई पनि जिम्मेवार बनाउने, आयातकर्तालाई पनि जिम्मेवार बनाउने, ल है तपाईँको फेरि भोलि तपाईँलाई गाह्रो हुन्छ, हामीले गरेन भने तपाईँलाई त बर्बाद हुन्छ भनेर चाहिँ एउटा जानेका मान्छेहरूले, शिक्षित मान्छेहरूले अलिकति अवेरनेस गर्ने काम गरियो भने पनि के हुन्छ त, बजार स्वच्छ हुन्छ, बजारमा विधिको शासन हुन्छ, अनि मात्रै के हुन्छ त, अब ग्राहकलाई चाहिँ ग्राहक पुज्जिने काम चाहिँ र उपभोक्तावाद सिद्धान्त लागू हुन्छ।
सबैले आफ्नो ठाउँबाट भूमिका चाहिँ निर्वाह गर्नु पर्यो। हस्, आशा गरौँ त्यही हुनेछ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। विशेष गरी यो विश्व उपभोक्ता अधिकार दिवसको पेरिफेरीमा रहेर यो इमेज विशेष मार्फत बजारका समस्या, राज्यले गर्नुपर्ने भूमिका, स्वयं उपभोक्ताले खेल्नुपर्ने भूमिकाको विषयमा बोल्ने अवसर दिनुभयो, त्यसैले तपाईँलाई र इमेज परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, अवश्य आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।